Is given by भनेर E is equal to V by L। यो कन्डक्टरमा इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। किन भन्दाखेरि हामीले पोटेन्सियल डिफरेन्स मेन्टेन गरेको छौँ एक्रस the conductor, कन्डक्टरको एक्रसमा potential difference maintain गरेको छौँ र कन्डक्टरको लेन्थ एल भएको कारणले, एल लेन्थ भएको कारणले E is equal to V by L electric field setup across the conductor। अब के हुन्छ भन्दाखेरि free electrons in conductor, free electrons in conductor start to accelerate कतातिर? In opposite direction of field, opposite direction of field। यो कन्डक्टरमा भएका free electrons in conductor start to accelerate in opposite direction of field, फिल्डको अपोजिट डिरेक्सनमा एक्सेलरेट हुन सुरु गर्छन्। These accelerated electron collide with ions of metal, so lose their energy. They again accelerate in opposite direction of field This process continue. So अब कुरा के गरौँ भने, so total length of conductor L छ, त्यसकारण एल लेन्थ भएको conductor area of cross section A छ भने टोटल भोल्युम कति हुँदो रहेछ? So total volume of conductor, कन्डक्टरको volume कति भयो? V is equal to A into L, हेर त। अनि भोल्युम भएपछि सानो एन हामीले के भनेको थियौँ? Number of free electrons per unit volume, त्यो त depends on nature of metal भनिसकेको कारणले गर्दा total number of free electrons, number of free electrons in conductor N is equal to V into सानो एन, यो भनेको V भनेको A L into small n, यसलाई 3 भनिदिन्छौँ, V को भ्यालु राखिदिएको। यति electrons, if the charge of an electron is E, एउटा इलेक्ट्रोनको चार्ज E हो भने टोटल चार्ज कति हुन्छ? Q is equal to NE। N भनेको ठाउँमा A L N E लाई 4 भनिदिउँ। अब के भयो त भने एउटा कन्डक्टरमा भएको टोटल फ्री इलेक्ट्रोनले गर्दा हुने चार्ज यति, र यदि चार्ज टी समयमा फ्लो हुन्छ, this charge flows through the conductor in time t, T समयमा फ्लो हुन्छ भने when this charge flows through conductor in time t, then current I is equal to Q by T is equal to Q भनेको A L N E by T। अब हेर त, हामीले L by T लाई V लेख्ने चलन छ, D लेखिदिएँ मैले पुछारमा।
ड्रिफ्ट भन्ने वर्ड युज गरिराखेको छ, ड्रिफ्ट भेलोसिटी भन्ने चलन छ। ENA VENA कण्ठ गर्न पनि या सजिलो भयो। कसै कसैले NEVA पनि भन्ने चलन छ। वेयर लेखेर where VD is equal to L by T is equal to average velocity of electron in conductor is called drift velocity. Drift velocity. अब एक लाइन यहाँ लेखिदिन खोज्छु, which is in the order of 10 to the power minus 4। कसै कसैले 0.1 0.2 मिलिमिटर भनेको छ, ठिकै छ। मैले 10 to the power minus 4 meter per सेकेन्डको अर्डरमा हुन्छ ड्रिफ्ट भेलोसिटी, जहिले पनि धेरै सानो हुन्छ। Which is in the order of 10 to the power minus 4 meter per second in conductor. यसकारण therefore लेखेर I is equal to VENA is the expression for current in conductor, is the expression for current in conductor, for current in conductor. यसमा केही कुरा हामीले फेरि एकचोटि रिकल गर्न खोज्यौँ, हामीले भनेकै कुरालाई रिकल गर्न खोज्यौँ। के भन्यौँ त भन्दाखेरि एउटा कन्डक्टर छ, एउटा कन्डक्टरमा फ्री इलेक्ट्रोन हुन्छन्, एउटा कन्डक्टर छ त्यसमा फ्री इलेक्ट्रोन हुन्छन्। अनि मैले यसमा इलेक्ट्रिक फिल्ड लगाएँ भने ती free electrons in the conductor start to accelerate in opposite direction of field, फिल्डको अपोजिट डिरेक्सनमा एक्सेलरेट हुन सुरु गर्छन्। यसरी एक्सेलरेट भएका इलेक्ट्रोन्सहरू त्यहाँ भएका आयोन्सहरूसँग, क्रिस्टल ल्याटिसहरूसँग कोलाइड गरेर एनर्जी लस गर्छन्, फेरि एक्सेलरेट हुन्छन्, फेरि लस गर्छन्, यसरी प्रोसेस कन्टिन्यू हुन्छ। र हामीले के गर्यौँ भने टोटल कति चार्ज छ त फ्री इलेक्ट्रोनले गर्दा भन्दाखेरि सानो एन भनेको number of free electrons per unit volume हो भने, number of free electrons per unit volume हो भने त्यसले गर्दा कति चार्ज फ्लो हुन्छ हामीले यहाँनिर रिकल गर्नको लागि, हामीले यसलाई डिस्कस गर्नको लागि हामीले फेरि रिकल के गर्न खोज्यौँ, फेरि एकचोटि रिजल्टलाई रिकल गरौँ। हेर त, यो एउटा कन्डक्टर छ, एउटा कन्डक्टर छ, यो कन्डक्टर छ, यो कन्डक्टरमा एउटा इलेक्ट्रोन छ यहाँ। अब मैले यहाँ पोटेन्सियल ग्रेडियन्ट, पोटेन्सियल डिफरेन्स लगाउने बित्तिकै यो हेर, यहाँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कस्तो हुन्छ त भन्दाखेरि यस्तो प्रकारको यो E बराबर V by L electric field intensity यतातिर भयो, यो डिरेक्सनमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डेभलप भयो। यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यता भएको हुनाले इलेक्ट्रोन यता जान्छ, यता गइसकेपछि यो यहाँ भएको एटमसँग कोलाइड गर्छ, एनर्जी लस गर्छ, एनर्जी लस गर्छ, फेरि एक्सेलरेट हुन्छ, फेरि लस गर्छ। यसरी यो कन्डक्टरमा भएका सबै इलेक्ट्रोन्सहरू, हामीले यहाँ भएका इलेक्ट्रोन्सहरू भन्दाखेरि कतिवटा इलेक्ट्रोन भन्यौँ त भन्दाखेरि ए इन्टु एल गर्दाखेरि भोल्युम इन्टु एन गर्दाखेरि total number of electrons in the conductor, यो कन्डक्टरमा भएका टोटल नम्बर अफ इलेक्ट्रोन्स यतिवटा इलेक्ट्रोन यहाँबाट यहाँसम्म, यो छेउबाट अर्को छेउमा जानको लागि टी समय लाग्छ भने हामीले त्यसलाई रिजल्ट के गर्यौँ भने टोटल चार्ज भनेको ALNE गऱ्यौँ, किनभने ALN भनेको total number of free electrons into charge of an electron भयो। आई भनेको rate of flow of charge Q by T गरिदियौँ। यसबाट हामीलाई एल बाई टी भनेको भी भयो, हामीलाई ALNE by T हुन जान्छ, यो भनेको VENA। कसै कसैले NEVA पनि भन्ने लेख्ने गरेछ, यो जे गरे NEVA निभा भने पनि भयो, VENA भेना भने पनि भयो। यो भयो mechanism of metallic conduction. Mechanism of metallic conduction, मेटलमा कसरी कन्डक्सन हुन्छ त, कन्डक्सन हुने मेन फङ्सन के रहेछ त भन्दाखेरि कन्डक्टरमा इलेक्ट्रिक फिल्ड लगायो भने त्यहाँनिर के हुँदो रहेछ, इलेक्ट्रिक फिल्डले गर्दा कन्डक्टरमा भएका फ्री इलेक्ट्रोन्सहरू in opposite direction of field accelerate हुँदो रहेछन्। यसरी कन्टिन्युसली मुभ गरेका छैनन्, एक्सेलरेट भयो, फेरि लस गर्यो, फेरि एक्सेलरेट भयो, यसरी जाने कारणले गर्दा टोटल लेन्थ एल ट्राभल गर्यो। कन्डक्टरले यहाँबाट यहाँसम्म जानको लागि टोटल लेन्थ एल ट्राभल गर्यो इलेक्ट्रोनहरूले टी समयमा भने एल बाई टी भनेर जुन हामीले लेख्ने गरिराखेका छौँ, यो भनेको average velocity of electron in conductor is called drift velocity। अहिले यति बुझिराखौँ। र दोस्रो इन्फर्मेसन, ड्रिफ्ट भेलोसिटीको value in conductor is millimeter 10 to the power -4 meter per सेकेन्डमा हुन्छ, अर्डरमा हुन्छ। यति कुरा थाहा पाइराखौँ। मैले अहिले यसलाई यति नै भने। अब कुरा आउँछ फेरि हामीलाई अर्को टर्म्स चाहिएको छ, करेन्ट डेन्सिटी भनेर एउटा टर्म्स चाहिएको छ। त्यो के रहेछ एकचोटि फेरि रिकल गरौँ।